धुलिखेल भगवती। काभ्रेको धुलिखेल बजारमा अवस्थित शीतला माईलाई धुलिखेल भगवती भनिन्छ। यो मन्दिर धुलिखेलको धार्मिक तथा ऐतिहासिक धरोहर। मण्डप शैलीमा निर्मित यो मन्दिर नगरको निशानी र परिचय दिने ऐतिहासिक स्थापत्य पनि हो। काभ्रे पलाञ्चोक जिल्लाका तीन पुराना नगरपालिकाहरूमा धुलिखेल, पनौती र बनेपा मल्लकालीन नगरहरू हुन्। यी नगर कहिले भक्तपुरमा गाभिन्थे त कहिले काठमाडौँ उपत्यकाका अंश बन्थे र कहिले स्वतन्त्र। तिब्बतसँगको व्यापारिक नाका बनेका तीन नगर प्राचीन मठ मन्दिर र पुरानो बस्तीको वैभवले भरिएका छन्। पनौती नगरपालिका त झन प्रयाग तीर्थले परिचित छ। इन्द्रेश्वर महादेव मन्दिरले प्राचीनताको प्रमाण दिइरहेको छ। यस्तै बनेपाको चण्डेश्वरी मन्दिरले यहाँको प्राचीनता देखाउँछ र धुलिखेल भगवती मन्दिरले धुलिखेल नगरपालिकाको विगत बताइरहेको छ। धुलिखेल बजारको बीचमा पर्ने केही उच्च थुममा यो मन्दिर स्थापित छ। यहाँबाट वरिपरिको बजार र परपरसम्मको प्रकृति अवलोकन गर्न सकिन्छ। पूर्वद्वार पारी बनाइएको मन्दिर अगाडि अग्लो शिलास्तम्भ छ। स्तम्भको टुप्पामा त्रिशूल सजाइएको छ। मन्दिरको चारैपट्टि परिक्रमा पथ छ र फराक प्राङ्गण पनि। प्राङ्गणका कोण कोणमा अनेक देवदेवीका मठहरू बनाइएको छ। मन्दिरको पूर्वपट्टि पाकेका इँटाको गारो लगाई बनाइएको बडो घर छ। यो घरले नेपाली वास्तुशैली बचाएको छ। नेपाली प्रविधिले बनेका घर कति बलिया हुन्छन्, कति सुरक्षित हुन्छन् भन्ने देखाइरहेको छ। मन्दिरको समीपमा नेपाली निर्माणको शोभा बचाइएको छ र मन्दिर र घरले उति बेलाको झल्को दिइरहेका छन्। उत्तर र दक्षिणमा प्रवेश र निकासका द्वारहरू छन्। द्वारमा देवदेवीको श्रृङ्गार छ। द्वारपालको सुरक्षा व्यवस्था पनि मूर्तिमै कुँदिएको छ। यति सजाएर यति महत्त्व दिएर बनाइएको यो मन्दिर धुलिखेल नगरको मुटु जस्तो महिमाशाली प्रतीत हुन्छ। नगरवासीका लागि यो ऐतिहासिक निशानी आँखाको नानी जस्तै। स्थानीयहरू यी देवीलाई रोग व्याधि रोक्ने, आपत विपद आउन नदिने रक्षक शक्तिकी माता मानेर पूजा गर्दछन्। यिनै देवीका कारण यहाँ महामारी नआएको, प्राकृतिक विपत्ति नपरेको र भूकम्प आदिले पनि क्षति नगरेको विश्वास गर्दछन्। धुलिखेल भगवती मन्दिरमा बडा दशैंका बेला भक्तजनको भिड लाग्दछ। साथै चैते दशैं वा सानो दशैंमा पनि भक्तहरूको उस्तै घुइँचो देखिन्छ। नगरवासी त यहाँ दिनहुँ देवी दर्शन गरी आफूलाई माताको सन्तान सम्झन्छन् र सुरक्षित रहेको विश्वास गर्छन्। आफ्नो जन्मस्थान चिनाउने सम्पदालाई सबैले माया गर्छन्। आस्थाको आधार बनेका मठ मन्दिरमा सबै नतमस्तक हुन्छन्। यस्तै मान प्रतिष्ठाको मन्दिरमा सबैको मन मिल्छ। पूजा आजा जात्रा पर्व मनाउँदा मिलेका मनबाटै देशको राष्ट्रिय एकता सबल हुन्छ।
यी मठ मन्दिरको संरक्षणमा पनि उनीहरू एकजुट हुन्छन्। सम्पदाहरू मात्र भौतिक निर्माण होइनन्, सामाजिक सम्मति र राष्ट्रिय मतिका केन्द्रहरू हुन्। मठ मन्दिरमा पुग्दा निजी सम्पत्तिभन्दा बाहिरको स्वतन्त्रता बोध हुन्छ। हाम्रो भन्ने उचाइमा पुगिन्छ। त्यसैले दुनियाँ निजत्वको साँघुरो गल्लीबाट सार्वजनिक स्थलमा निस्कन्छ। आफू खुला भएको महसुस गर्छ र तीर्थस्थलमा यो अनुभूति प्रचुर मात्रामा पाइन्छ। मन्दिरमा सबै भेटिन्छन्, तर यो कसैको मात्र होइन, सर्वजनीन सम्पदा अनि प्रत्येकलाई खुल्न, खेल्न, देवता पुज्न पुग्ने ठाउँ, हरेकको प्रतिष्ठा उभिने स्थल। ठुलो सानो, धनी गरिब, टाढा नजिक, देश विदेशको कुनै दूरी छैन, भेद छैन, सबैले समान स्वागत पाएका छन्, सम्मान पाएका छन्। यस्ता सम्पदा स्थल नै तीर्थस्थल हुन्। आज मानिसहरू यस्तै तीर्थस्थलमा पुग्न यात्रा गर्छन् र तीर्थमा पुगेर प्रसन्न हुन्छन्। म, मेरो, मलाई भन्ने लोभ अहंकारको अन्धकारबाट मुक्त हुन्छन्। सानो संसारबाट उठेर पुरा आकाश भेटाउँछन्। यही खुलापनको खलान खलङ्गा हो धुलिखेल। धुलिखेल नगरका गल्ली चोकहरूमा अन्य थुप्रै यस्ता देवस्थलहरू छन्। बजारको बीच बाटोमा शेषनारायणको मन्दिर विशेष रूपमा देखिन्छ। मण्डप शैलीमा निर्मित यस मन्दिरको पश्चिममा अग्लो स्तम्भ छ। स्तम्भको शिरमा गरुड सहितका मूर्तिहरू छन्। मन्दिर नेपाली वास्तु शैलीले सजिएको छ। बस्तीको केन्द्रमा पर्ने यो मन्दिर नगरवासी बाहिर निस्कँदा नमस्कार गरेर दर्शन गरेर जान्छन् र साहित्यको साझा सम्पदा सम्झन्छन् र फर्कँदा पनि भगवानकै शरणमा दर्शन गरेर भित्र पस्छन्। आस्थाको आधार, धर्मको भर बनेको यो मन्दिर। धुलिखेल भगवतीको दर्शन गर्न जाने र गएर फर्केका भक्तहरूले यहाँका नारायणको पनि पूजा गर्छन्, प्रसाद चढाउँछन्। यहाँको बस्ती यस्तै धार्मिक सम्पदाले रक्षित, शोभित र सुसज्जित भएकाले धुलिखेल दर्शनीय तीर्थस्थल बनेको छ। नैमिषारण्य क्षेत्र धुलिखेल। काभ्रेको साँगा पूर्व र धुलिखेल पश्चिमका धार्मिक सम्पदाहरू तिनै नगरपालिकाको सीमा साँधमा पर्ने गरेका छन्। धनेश्वर महादेव मन्दिर पनौती र बनेपा नगरपालिकाको बीचमा पर्दछ। यता नैमिषारण्य क्षेत्र पनि धुलिखेल र बनेपाको सीमा खण्डमा अवस्थित छ। तर यी सम्पदाले सबैलाई जोड्ने हुँदा यिनको सीमामा कुनै जङ छैन, योगको आनन्द छ, गाँसको सङ्गम छ। नैमिषारण्य क्षेत्र धुलिखेल बजारदेखि अलि पश्चिममा पर्दछ। अग्लो थुम्को परेको स्थानमा यज्ञ मण्डप बनाई नैमिषारण्य क्षेत्र स्थापना गरिएको छ। उत्तरपट्टिको द्वारबाट प्रवेश गरेपछि दायाँतर्फ एउटा शिवालय छ। शिवालयमाथि मध्य बिन्दुमा विशाल यज्ञ कुण्ड स्थापना गरिएको छ। वरिपरि मन्दिरहरू छन्। दक्षिणपट्टि पुराण पुरस्चरणको प्रेक्षालय छ। त्यस तल गुरुकुलमका विद्यार्थीहरूको कक्षा कोठा र आवास गृह रहेको छ।
पर्वतीय शिखरमा बनेका यिनै संरचनामा नैमिषारण्य क्षेत्रको सार सुगन्धित छ, आकाशीय वाणी र शब्द प्रसारित छ।
तीर्थानामुत्तमं तीर्थं क्षेत्राणां क्षेत्रमुत्तमं मुनीनामाश्रयो नित्यं नैमिषारण्यमुत्तमम्। हरिः ॐ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूर्भिर्व्यसेमहि देवहितं जदायुः। द्योः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः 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 सुशान्तिर्भवतु।
यहाँ गुरु वेदव्यासकृत 18 पुराणको पुरस्चरण गरिसकिएको छ। उपपुराणको पनि वाचन श्रवण चलिसकेको छ। यज्ञमा हवन भएको छ। सिद्धान्त बमोजिमको यज्ञीय प्रयोग पनि गरिएको छ। शास्त्रीय कर्मले गर्दा यो भूबिन्दु नैमिषारण्य क्षेत्र बनेको हो। नैमिषारण्यमा सतीदेवीको मुटु पतन भई ललिता देवी उत्पन्न भएको कथन छ। पुराण वर्णित नैमिषारण्य क्षेत्र गोमती नदीको किनारमा पर्दछ। यहाँ बसेर व्यासले वेदलाई 4 विभागमा विन्यास गरेको कथन छ। व्यासले आफ्ना शिष्य जैमिनी, वैशम्पायन, सुखदेव लगायतलाई श्रीमद् भगवत गीता र पुराण सुनाएको प्रसङ्ग छ। महर्षि सूतले 88,000 शौनकादि ऋषिलाई धर्म ज्ञान गराएको सन्दर्भ पनि छ। मनुले त्यही तपस्या गरेको पनि कथन पाइन्छ। धुलिखेलको वर्तमान नैमिषारण्यमा पनि तिनको सार भेटिने यहाँका प्रबुद्धहरू बताउँछन्।
नैमिषारण्य भनेको एउटा सामान्य रूपमा बुझ्दाखेरि पौराणिक क्षेत्र हो, जहाँ ऋषि महर्षिहरू पुराण श्रवण गर्ने, हैन, धेरैले श्रवण गर्ने, कसैले सुनाउने, त्यस्तो एउटा पौराणिक क्षेत्र भएको हुनाले यस क्षेत्रलाई पनि एउटा पौराणिक क्षेत्र बनाऊँ, तीर्थस्थल बनाऊँ। अब हाम्रो चाहिँ नि हरेक तीर्थस्थल नेपाल बाहिरै जानुपर्ने हाम्रो स्थिति छ। किन हामीले नेपाल बाहिर गइरहनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रै क्षेत्रको परिचय गराउन, हाम्रो यहाँका ऐतिहासिक क्षेत्रहरूलाई परिचय गराउन, यहाँको प्रवर्धन र विकास गर्नको लागि सक्दैनौँ भन्ने हिसाबले एकजना शिवानन्द बाबाले, जसलाई सङ्कल्पकर्ता भनेर भनिन्छ, उहाँले यस क्षेत्रको सुरुवात गर्नुभयो र यहाँ 18 पुराण र उपपुराणहरू, 12 उपपुराणहरू नियमित रूपमा 1.5 वर्षसम्म लागे। र यसलाई प्राचीन कालमा जसरी पुराणको महत्त्व थियो, पुराणको एउटा शास्त्रीय मान्यता छ, महत्त्व छ, हैन, त्यो महत्त्वलाई यस क्षेत्रमा भएको पुराणले उदाहरणीय बनेर देखायो।
पाप रोग निवारण गरी मोक्ष दिने देवी शीतला माईको मन्दिर यहीँ छ। नगरकोटबाट बग्ने नदी पुण्यमाताको प्रवाह समीपमै छ। यो देश व्यासकै जन्मभूमि हो। पराशरको पुर परासी र कृष्ण द्वैपायनको दीप दमौली यहीँ छन्, धुलिखेलबाट पर छैनन्। यहाँ पनि ऋषि मुनिका आश्रम र तपस्थलीहरू रहेकै छन्। पुराण वर्णित तीर्थ यहाँ कति कति। व्यासकृत 18 पुराण र उपपुराणको वाचन श्रवण गर्ने वाचस्पति र श्रोताको सङ्गमले यो स्नित भइसकेको छ। वेद विद्याको जग बनिसकेको छ। यज्ञले निरन्तरता पाइसकेको छ। सँगै रहेको काठमाडौँ विश्वविद्यालयले यसलाई साथ सहयोग गरिरहेको छ।
हाम्रो यस क्षेत्र विकास समितिको अध्यक्षको रूपमा काठमाडौँ विश्वविद्यालयका प्रशासक हुनुहुन्छ जो मुकुन्द प्रसाद उपाध्यायज्यू, उहाँको एउटा विशेष के धारणा छ भने पुराण एउटा भनेर पैसा उठाउने माध्यम होइन, पुराण सुनाएर पैसा उठाउने एउटा माध्यमको रूपमा मात्र पुराणलाई लियो कि पुराणको जुन ज्ञान छ, दर्शन छ, यसको महत्त्व नेपालमा त्यति प्रकाशित नभएको जस्तो मान्यता उहाँले विचार गर्नुभयो। र यहाँ 1.5 वर्षसम्म ती पुराणहरू भए, जुन पुराण हुँदाखेरि माइकबाट कहिल्यै पनि यति रुपियाँ दिनुभयो र यस्तो दिनुहोस् भनेर कसैलाई सम्मान गर्ने कार्यक्रम पनि भएन। र उहाँको इच्छा के छ भने अहिले पनि कहिलेकाहीँ आर्थिक अभाव गुरुकुलमा विद्यार्थीहरू भएपछि भइरहन्छ, उहाँ के भन्नुहुन्छ, हामीलाई 100 रुपियाँको आवश्यकता छ भने 90 रुपियाँ मात्रै आओस्।
यो त पूर्वीय विद्या विचार र आचारको उदाहरण बनिसकेको छ। फेरि प्राच्य दर्शनले भूमि समातेर बसेको छैन, कर्म व्यवहार आचरणलाई आधार मानेको छ। युद्ध नहुने शान्त भूमिलाई बुद्ध जन्मने, जनक जन्मने ज्ञानी पुरुषको वास हुने ठाउँलाई अयोध्या भनेको छ। तुलसी वृन्दाको मञ्जरी फुलेर वासना चल्ने वनलाई वृन्दावन भनेको छ। फेरि यहाँ अन्त नभएका श्लेष्मान्तक वन छ, रुद्राक्षको वन छ, कालाञ्जर वन छ, चित्रकूट चितवनको वन छ। ज्ञान साधना र गुरु शिष्यको सङ्गतले अभिसिञ्चित अरण्यलाई नैमिषारण्य भनिएको छ। यी तत्त्वले भरिएपछि नामकरणमा समस्या रहेन।
अब पौराणिक क्षेत्र नैमिषारण्य जहाँ ऋषिहरूको मन चञ्चल भयो, मन चञ्चल भएपछि उहाँहरूले ध्यानपूर्वक श्रवण गर्न सक्नु भएन। त्यसकारणले ब्रह्माजी भेटमा जानुभयो 88,000 शौनकादि ऋषिहरू, हाम्रो मन स्थिर भएन, यसलाई शान्त गर्नको लागि एउटा केही उपाय गरिदिनु पर्यो, त्यस्तो क्षेत्र हामीलाई देखाइदिनु पर्यो जहाँ हाम्रो मन चञ्चल हुँदैन भनेर भनिसकेपछि ब्रह्माजीले आफ्नो मनश्चक्र भनेर भनेको छ, मनश्चक्र चाहिँ नि एउटा पठाइदिनु भयो, जसलाई नेमी भन्छ। जसरी रथको धुरालाई नेमी भनिन्छ, त्यो नेमी एउटा क्षेत्रलाई त्यसले बनायो, त्यसको धुराले क्षेत्र बनायो र त्यो जङ्गलको क्षेत्र भएको हुनाले अरण्य जोडियो, त्यसमा नेमी र क्षेत्र यो जोडिएको हुनाले नैमी क्षेत्र, नैमिषारण्य, अरण्य शब्द जोडिएको हुनाले नैमिषारण्य भनेर यसरी नैमिषारण्यको नामाकरण भएको हो।
यो त झन दक्षिणको नैमिषारण्यमा नभएको महत महिमाले मण्डित अरण्य क्षेत्र। यहाँबाट पृथ्वीकै महातीर्थ हिमालय पर्वत देखिन्छ। देवात्माको रूपमा रहेको हिमालय पर्वत पवित्र शिखर शिव पार्वतीको निवास गौरी शङ्कर हिमालको आभा आँखा अगाडि आएको छ। पृथ्वीको मानदण्डको रूपमा पूर्व पश्चिम पसारिएको हिमालय त हर विघ्न बाधा र समस्याको समाधान हो। उत्तर खोज्ने उत्तरापन्थको धाम हो। यहीँबाट हिमालयको आरती गर्ने आयोजन गरिएकाले अति महत्त्वपूर्ण तीर्थस्थल बनेको छ, अरण्य बनेको छ। नैमिषारण्य यहाँ स्थापित छ। यसमा सबै सहमत रहेको गुरु प्राज्ञहरूको प्रमाण छ।
जहाँ सात्विक भावले पुराण हुन्छ त्यहाँ कुनै प्रकारको मन चञ्चल हुँदैन, मन सात्विक हुन्छ भन्ने भावना हरेक पुराणहरूबाट प्राप्त हुन्छ। किनकि हामी नराम्रा ठाउँमा गयौँ भने मात्र त्यहाँ कलियुगको प्रवेश छ, हैन? सज्जनहरूको साधुहरूको सत्सङ्गमा त कहिल्यै पनि कलियुगले प्रवेश पाएको छैन। त्यसकारणले यहाँ पनि पौराणिक क्षेत्र र पुराणको जुन महत्त्व मान्यता अनुरूप पुराण हुनुपर्ने हो त्यही अनुरूप भएको हुनाले यहाँ आउँदा पनि प्रत्येक व्यक्तिको मन चाहिने चञ्चल हुने स्थिति रहँदैन, शान्त रहनेछ। किनकि जङ्गलको नजिकै छौँ, हामी पनि जङ्गलमै छौँ भन्दा पनि हुन्छ एक हिसाबले। त्यसकारणले यसलाई पनि नैमिषारण्यको रूपमा विकास गर्न सकिन्छ र यसले पनि नैमिषारण्यको जुन एउटा महत्त्व बोक्नुपर्ने हो त्यो बोक्छ।
नैमिषारण्य क्षेत्रसँगै भगवान शिवले पाइला टेकेको मानिने सानो गोसाईकुण्ड तीर्थ पनि यही छ। कपूरको अरण्यभित्र अवस्थित यस तीर्थमा प्राचीन जलकुण्ड पनि छ। जनै पूर्णिमाका दिन यहाँ स्नान, दर्शन र तर्पण गर्न भक्तजनको भीड लाग्दछ। पौराणिक कथन अनुसार समुद्र मन्थनबाट उत्पन्न विषबाट विश्वलाई बचाउन भगवान शिवले हलाहल पान गर्नुभयो। त्यसको तापले प्रतप्त शरीर शान्त पार्न भगवान शिव हिमालयतर्फ हानिनुभयो। त्यो दिव्य चालमा हिमालयतिर आउँदा उहाँको एक पाउ यहाँ परेछ र गोसाईथान पुगेर त्रिशूलले जलमूल पैदा गरी हैम जलमा शयन गर्नुभएछ। त्यो जल पोखरी गोसाईकुण्ड पुग्न समय र सामर्थ्य नभएका बेला यो पनि उत्तिकै उत्तम धाम मानिन्छ, शिव स्पर्श पाएको पोखरी मानिन्छ र गोसाईकुण्डमा गर्ने सांस्कृतिक कर्म यहीँ सम्पादन गरिन्छ। सन्त ऋषि मुनिको आश्रम बनेको सानो गोसाईकुण्डकै विस्तारित रूप भई उदाएको नैमिषारण्य क्षेत्रलाई सफल बनाउन सकेमा यसले देशको प्रतिष्ठा उठाउनेछ। वैदिक ज्ञान र प्रयोगका लागि पर जानुपर्ने छैन। धर्म खातिर दूर दूर दुःख पाउनुपर्ने दृष्टि पनि रहने छैन। तीर्थ पर्यटनले दिने आर्जन अन्त जाँदैन। मुलुकवासी सुख समृद्धिले सन्तुष्ट हुनेछन्। देशभित्रै सबै थोक भएको गौरव गर्नेछन्। शिखरको देश, उत्तरको देश, मुक्ति मुहानी देश, जनक प्रबुद्ध बुद्धको देशमा शिवको तपस्थलीमा शिवकै पाइला परेका छन्। यही रजधुलीको देश धुलिखेल धर्मको पनि खुला खण्ड हो, तीर्थको पनि पवित्र धाम हो, पर्यटकीय गन्तव्य पनि हो, गमनीय गाउँ पनि हो, नगर पनि